नमस्कार, हजुरहरूलाई स्वागत छ यस भिडियोमा। साथीहरू, शिक्षा सेवा आयोग, लोक सेवा आयोग, सङ्गठित संस्था, सुरक्षा निकाय लगायतका सम्पूर्ण सरकारी सेवा प्रवेशका परीक्षाहरूको विज्ञापन, पाठ्यक्रम र अनलाइन फर्म कसरी भर्ने र परीक्षा मिति कहिले हुन्छ, परीक्षा कहिले हुन्छ भन्ने बारे सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने यो चाहिँ भिडियोलाई हजुरहरूले चाहिँ यो च्यानललाई, टेक्निकल नलेज च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीहरू, सबैभन्दा पहिले हजुरहरूलाई म जानकारी दिने कोसिस गर्नेछु र हजुरलाई मनमा लागेका कुराहरू र हजुरलाई चाहिएको विषयमा पनि म खोजेर दिनेछु, हजुरहरूले कमेन्ट गर्नुभयो भने। साथीहरू, अब लागौँ आजको विषयतर्फ। साथीहरू, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले चाहिँ आर्थिक वर्ष 2082-83 का लागि राखेको चाहिँ विज्ञापन तालिका अथवा पदपूर्ति तालिका के छ त, कार्यतालिका के छ त, अथवा अब लुम्बिनी प्रदेशमा खुल्ने चाहिँ लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगले अब के के खुलाउनेछ त, अब कुन कुन स्तरका पदहरू खुलाउनेछ। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ आर्थिक वर्ष 2081-82 को बाँकी पदपूर्तिको चाहिँ काम भइराखेको छ। सो काम हजुरहरूले हेर्न सक्नुहुन्छ। कोही परीक्षाको रिजल्ट आइसक्यो, कोही अन्तर्वार्ता भइराखेको छ, त्यो हेर्न सक्नुहुन्छ साथीहरू। अब हामी जाउँ आर्थिक वर्ष 2082-83 तिर जाउँ। प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवाको बढुवा, अन्तर्तह खुल्ला तथा समावेशी पदको चाहिँ विज्ञापन कहिले हुन्छ भन्ने विषयमा यहाँ छ साथीहरू। पहिला अधिकृत 11औं तह अप्राविधिक र प्राविधिक बढुवा र अन्तर्तह, यो बढुवा र अन्तर्तह हुनेछ। यसमा चाहिँ हजुरहरूको भदौ अन्तिममा चाहिँ आउनेछ विज्ञापन। यो हजुरहरूको लागि, हाम्रो चाहिँ तल्लो तहका कर्मचारीका लागि होइन, बढुवाको लागि मात्रै र अन्तर्तह बढुवाको लागि। अब हामीले चाहिँ यहाँ जान सक्छौँ साथीहरू, खुल्लामा जानुपर्छ हामी। हजुर हाम्रो लागि चाहिँ खुल्ला हो, खुल्लाका लागि हामीले चाहिँ प्रोसेसिङ चाल्नुपर्छ। अधिकृत नवौँ तह, अधिकृत अप्राविधिक र प्राविधिक आठौँ तह, नवौँ तह अप्राविधिक र प्राविधिक आठौँ तह, बढुवा अन्तर्तह खुल्ला समावेशी। साउन भदौ, भदौमा, साउन भदौमा हजुरको चाहिँ माग सङ्कलन हुनेछ। भदौ महिनाको अन्तिम शुक्रबार विज्ञापन हुनेछ र लिखित परीक्षा पुस मङ्सिर पुसमा हुनेछ र लिखित परीक्षा नतिजा माघ फागुनमा आउनेछ र फागुन चैतमा हजुरहरूको चाहिँ के हुनेछ त सिफारिस भइसक्नेछ। अधिकृत सातौँ तह प्राविधिक र अप्राविधिक पद बढुवा अन्तर्तह खुल्ला समावेशी पद भदौ असोजमा साथीहरू चाहिँ माग सङ्कलन भई असोज महिनाको अन्तिम शुक्रबार आउनेछ साथीहरू विज्ञापन। पुस माघमा चाहिँ यसको चाहिँ फर्स्ट पेपरको परीक्षा अथवा लिखित परीक्षा हुनेछ भने फागुन चैतमा नतिजा आउनेछ भने चैत वैशाखमा चाहिँ अन्तर्वार्ता हुनेछ साथीहरू। सहायक स्तर पाँचौँ तह अप्राविधिक र प्राविधिक बढुवा अन्तर्तह खुल्ला समावेशी साथीहरू असोज र कार्तिकमा यसको माग सङ्कलन भई कार्तिक महिनाको अन्तिम शुक्रबार आउनेछ साथीहरू विज्ञापन प्रकाशन हुनेछ भने फागुन र चैतमा यसको चाहिँ परीक्षा हुनेछ। चैत वैशाखमा चाहिँ रिजल्ट आउनेछ, नतिजा आउनेछ अथवा लिखित नतिजा आउनेछ र वैशाख र जेठमा भने सिफारिस चाहिँ को लागि विज्ञापन अन्तर्वार्ता भइसक्यो सिफारिस हुनेछ साथीहरू। सहायक स्तर चौथो तह प्राविधिक र अप्राविधिक पदहरू अन्तर्तह खुल्ला बढुवा चाहिँ कार्तिक र मङ्सिरमा साथीहरू माग सङ्कलन हुनेछ भने मङ्सिर महिनाको अन्तिम शुक्रबार विज्ञापन आउनेछ। चैत वैशाखमा चाहिँ हुनेछ साथीहरू लिखित परीक्षा। वैशाख र जेठमा चाहिँ रिजल्ट आउनेछ भने जेठ असारमा चाहिँ सिफारिस हुनेछ साथीहरू। तेस्रो तह सहायक प्राविधिक वनरक्षक हुनसक्छ, कुनै पनि चिज हुनसक्छ साथीहरू। तेस्रो तहमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ भने खुल्ला तथा समावेशी कार्तिक मङ्सिरमा, मङ्सिर महिनाको अन्तिम बुधबार विज्ञापन हुनेछ। माघ फागुनमा हजुरहरूको चाहिँ हुनेछ साथीहरू लिखित परीक्षा र फागुन चैतमा चाहिँ यसको हुनेछ लिखित परीक्षाको नतिजा आउनेछ भने चैत र असारमा चाहिँ छानिनेछ। डेस्कटपै भनेको छ साथीहरू। वार्षिक कार्यतालिका 2082 साउन 1 गतेदेखि लागू हुनेछ। ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कन हुने बढुवा, कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवा, अन्तर्तह प्रतियोगिता, खुल्ला र समावेशी प्रतियोगिताबाट हुने पदपूर्ति, कर्मचारी सेवा शर्त सम्बन्धी प्रचलित कानुन हुनेछ भनेको छ। अप्राविधिकतर्फ सातौँ, पाँचौँ, चौथो तह तोकिएका पद प्रारम्भिक परीक्षा सञ्चालन गर्ने गरी विज्ञापन प्रकाशन गरिन्छ। अब हजुरहरूको यसको पनि के हुनेछ र प्रारम्भिक परीक्षा सञ्चालन हुनेछ। यसमा पनि अहिले प्रदेशले पनि के लागू गर्दैछ त प्रारम्भिक चाहिँ पूर्व योग्यता परीक्षा पास चाहिँ गर्ने साथीहरू, पास हुनुपर्नेछ। विशेष कारण परेर आयोगले यस कार्यतालिका संशोधन गर्न सक्नेछ। कुनै त्यस्तै विशेष खालको परिस्थिति पऱ्यो भने साथीहरू आयोगले यो के गर्न सक्नेछ त चाहिँ तालिकालाई संशोधन गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरू अझ हामी तयारीमा जुट्नुपर्ने अवस्था छ। विज्ञापन हुन्छ, अहिलेको परिस्थितिले विज्ञापन हुँदैन कि विज्ञापन नभएर चाहिँ सबै पदहरू चाहिँ खेर जान्छन् कि अथवा 20% दरबन्दी कटौतीको चाहिँ कुरा छ। हामीले यत्तिकै पढेर दुःख मात्र हुने हो कि भन्ने कुरा नलिएर साथीहरू अहिलेदेखि जिरो लेभलदेखि हामी एकदमै अध्ययन, एकदम बृहत रूपमा अध्ययन गर्दै अगाडि बढ्यौँ भने हामीसँग सफलता आउनेछ साथीहरू।
हामीले अरू कुरा नसोचेर अहिले चाहिँ सफलताका लागि निरन्तर प्रयासमा गर्नुपर्छ, निरन्तर प्रयास जारी राख्नुपर्ने अवस्था छ साथीहरू। सो भएको कारणले खुल्दैन कि अब केही समय लाग्छ कि अहिले चुनाव छ, त्यसको परिस्थिति यस्तो छ भन्ने नसोचेर साथीहरू अध्ययन गर्नु नै अहिले उपयुक्त विकल्प हुनेछ साथीहरू। हस्त नमस्कार।